राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा सकिए पश्चात धन्यवाद ज्ञापन सम्बन्धमा एक सूचना सार्वजनिक गरेको छ। सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा सकिए पश्चात धन्यवाद ज्ञापन सम्बन्धमा एक सूचना सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। प्रस्तुत विषयमा नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरद्वारा मिति 2081 चैत्र 7 गतेदेखि 19 गतेसम्म सञ्चालित माध्यमिक शिक्षा परीक्षा मिति 2081 चैत्र 19 गते सम्पन्न भएको छ। उक्त परीक्षालाई शान्तिपूर्ण, मर्यादित, व्यवस्थित, अनुशासित र सौहार्दपूर्ण वातावरणमा सम्पन्न गराउन सहयोग पुर्याउनु हुने सङ्घ, प्रदेश र स्थानीय तहका सम्पूर्ण सरकारी निकायहरू, प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति, सुरक्षा संयन्त्र, केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष लगायत शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक, गैर सरकारी निकायहरू, आम सञ्चार माध्यम एवं सम्पूर्ण सरकारवालाप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। साथै राष्ट्रिय परीक्षा बोर्डबाट आगामी दिनमा हुने परीक्षालाई समेत शान्तिपूर्ण, मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्ने कार्यमा सबैबाट पूर्ण सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा समेत व्यक्त गर्दछु। डाक्टर महाश्रम शर्मा, अध्यक्ष, राष्ट्रिय परीक्षा बोर्ड, सानोठिमी, भक्तपुर। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईलाई चाहिँ शान्तिपूर्ण वातावरणमा चाहिँ सम्पन्न गराउन सहयोग गर्ने सबैलाई चाहिँ धन्यवाद चाहिँ दिएको छ यो सूचना मार्फत। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।